गिर्ते गरेको कुरा होइन। मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु। त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ।
साथीहरू, अस्ति त्यो काङ्ग्रेसको कुकुरहरूले के भनेको थियो रवि दाईलाई भनेको थियो नि होइन? के भनेको थियो, कस्तो भनेको थियो? मैले त उहाँले पैसा सहकारी पैसा ल्याएकै हो भनेको थियो नि होइन? पैसा ल्याएको हो भनेको थियो। रवि दाईले के भनेको थियो? मैले सहकारीको पैसा ल्या भए, गगन थापाले भने है, मैले आफै ल्याप्चे ल्याएर काज गरेर सहकारीको पैसा मैले ल्या भए म अहिले नै राजनीति छोडिदिन्छु भनेको थियो कि थिएन भनौँ त? तर ल्याएको होइन, यो फेक हो, हो नि त। यो काङ्ग्रेसको कुकुरहरू यस्तै हो कि। अब अहिले गगन थापाले छोड्नु पऱ्यो नि त, किन नछोडे? हँ, कुरा फेर्ने, हँ, छोरा मान्छे होइन क्या त्यो? कुकुर हो, कुकुर अब घुक्छ, भुसिया कुकुर त हो, घुक्ने मात्रै हो। ढुक्ने कुकुरले टोक्दैन नि साथीहरू, मैले भनेको कि तपाईँलाई, कुनै कुकुरले टोक्दैन भनेको कारण त्यो काङ्ग्रेसहरू भुसिया कुकुर हो क्या।
चुनौती त मैले स्वीकार गरिहालेँ होइन, यो त सकिहाल्यो। होइन, म त छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल होइन। है उहाँले कहिले।
ल सुन्नुभयो त गगनजीले के भने सुन्नुभयो? म राजनीति छोडिदिन्छु, खै त छोडेँ, खै छोडेँ? मैले भने होइन, काङ्ग्रेसको कुकुरहरूले घुग्ने मात्रै हो भने काउ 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 गरेर छोडिदिएन। बोले जस्तो हुन्छ, बोले जस्तो हुन्छ, बोले जस्तो गर्नु पऱ्यो नि। मुखले बोले जस्तो कहाँ हुन्छ? ल अहिले राजनीति छोड त, छोड्ने मुखले भने जस्तो। तिमीहरू रवि दाइले गर्छ क्या, तिमीहरू गर्नु पनि नदिने, आफू पनि नगर्ने काङ्ग्रेसको कुकुरहरू थुक्का तिमीहरू। हँ, मैले भनेको क्या, यिनीहरू गर्नु पनि दिँदैन कि अर्कालाई गर्नु पनि दिँदैन, आफू पनि नगर्ने। अब गगनजीले त यो छोड्नुपर्छ, यो राजनीति छोड्नु भने जस्तो छोड्दै छोड्दैन। ल साथीहरू सबैजना हामी एकजुट हुनुपर्छ होइन। अब यसलाई बाहिर निकाल्नुपर्छ, यो भ्रष्टाचारको किराहरूलाई बाहिर निकाल्नुपर्छ क्या। यो अब धेरै भयो, अति भयो, चुप लाएर बस्यो हामी सबैजना होइन। अब कराउनुपर्छ, युवाले चलाउनु हो नि त देश होइन। रवि दाई त युवा हो, त्यस कारण साथीहरू अब धेरै भयो, धेरै भयो चुप लाएर बस्यो, अब कराउनुपर्छ साथीहरू। अब केही गर्नु पऱ्यो क्या साथीहरू, हामी मिलेर के गर्नु पऱ्यो।
गरेको थियो। आफ्नै कार्यकर्ताले साथ नदिएपछि प्रदर्शनी मार्गमा काङ्ग्रेस नेताहरू निराश बने। गगन थापा त बोल्दै नबोली लुसुक्क हिँडे।
ल साथीहरू, सिंह गर्जेपछि के हुन्छ? मैले भने नि तपाईँलाई, सिंह गर्जेपछि भुस्या कुकुरहरू चुप लाएर बस्छ के, केही पनि गर्नु सक्दैन। त्यही भएर गगन थापा लुसुक्क हिँडे। भुस्या कुकुर त हो, ल हेर्नु घुक्छ मात्रै। ल हेर्नु, मैले भने मैले के भने दिएपछि त के हुन्छ? परेको परेन प्रभाव, बोल्दैन नबोलिकन। आफ्नै काङ्ग्रेसको पार्टीले आफ्नै सपोर्ट गर्दैन काङ्ग्रेसको पार्टीहरूले, अनि जे पाइ त्यही भन्ने भने एक्लै कराहा जिना नाना छोरी भन्दै छ यार, जे पाइ त्यही थट। यसरी लुसुकै हिँड्नु परेन, त्यहाँ बेइज्जत भएन। अझै राजनीति छोड्नुपर्छ है साथी, राजनीति यसले छोड्नुपर्छ। कुकुरहरू यस्तै हो कि, मैले भने सिंह, रवि दाई सिंह हो, सिंह गरिदिएपछि कुकुरहरू चुप्प लाएर बस्छ अनि लुसुक्क हिँड्छ, केही गर्नु सक्दैन। कुकुरहरूले के गर्छ, घुग्नी मात्रै घाउ घाउ त्यति हो।
छानबिन धनुषामा हुँदैछ। गृहमन्त्री रवि लामिछानेको पासपोर्टको छानबिनको मुद्दा किन छानबिन किन नहुने? के यही हो राष्ट्रिय स्वतन्त्र पार्टीले परिकल्पना गरेको नयाँ नेपाल या वैकल्पिक राजनीति? देशभरिको मतदाताले।
ल साथीहरू सुन्नुभयो त, गगनजी त गइहाल्यो, अर्को भुसिया कुकुर फेरि अर्को करायो, भाषण छाड्नु पऱ्यो नि त होइन, अल्मलाउनु पऱ्यो जनतालाई फेरि होइन, फेरि सपोर्ट काङ्ग्रेसको फेरि कोही पनि छैन भन्छ फेरि भनेर एकल अल्मलाउनलाई गफमा जे पाए त्यही भनेर टारिदिरहेको छ, अर्कालाई नराम्रो भन्ने आफू राम्रो भन्नुलाई के, यस्तो भतुवाहरूको कुरा गरेर हुन्छ? घुक्छ मात्रै के, काङ्ग्रेसहरू केही गर्दैन, काङ्ग्रेसको कामै छैन। भुसिया कुकुरहरू मैले कति भनिदिनु, यिनीहरू कामै छैन, यिनीहरू घुक्ने मात्रै हो साथीहरू, बुझ्नुभयो? एकदम सपोर्ट गर्नु होला है साथीहरू, रवि दालाई एकदम सपोर्टको जरुरत छ अहिले जनताको होइन, हामी जनताको, म मात्रै होइन तपाईँहरू सबैजना मिलेर अब 3.5 करोड, 3 करोड, 3 करोड जनता छ, त्यसमा अब अरू काङ्ग्रेसको नि होला होइन, जस केही नभए जति छ रवि दाईको सपोर्टरहरू फ्यानहरू एकदमै सपोर्ट गर्नु होला भन्ने म त एकदम एकदम अनुरोध गर्छु साथीभाइहरूलाई सबैजनालाई। भन्दै के भन्छु भने जाने बेला मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी, त्यो च्यानल सब्सक्राइब गरिदिनु होला र यस भिडियो संसारभरि फैलाइदिनु होला है त भन्दै साथीहरू आजको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। अर्को त्यस्तै तपाईँहरूले कमेन्ट गर्नु होला, मेसेज गर्नु होला, खतरा खतरा भिडियो बनाएर हामी चाहिँ रवि दालाई एकदम सपोर्ट र साथ गर्नुपर्छ है त साथीहरू भन्दै ल आज चाहिँ म लाग्छु।